कति घरधुरी छ, कति नक्सा पास गरेको छ, कसैले इजाजत लिएको छ, कतिले लिएको छैन, यो यकिन गर्न सकेका छैन। ट्याक्सको दायरामा आउनु भएको छैन। उहाँहरूले आफै मनले त ट्याक्स तिर्नुहुन्न, त अलिकति नगरपालिकाको पनि मुभमेन्ट जाओस् भनेर यो हामी कहाँ दस्तावेज हुन्छ अनि न केही गर्ने हो। केही सेक्टरहरूमा सेक्टर सेक्टर छुट्याएर वर्क गर्ने हो।
कुनै पनि सहरको विकास हुँदै गर्दा त्यहाँको भौतिक, आर्थिक, सामाजिक लगायतका विकासका लागि तथ्याङ्क महत्त्वपूर्ण हुने र यसका लागि यो प्रणालीले महत्त्वपूर्ण भूमिका खेल्ने डेटा फर डेभलपमेन्टका प्रोजेक्ट डाइरेक्टर प्रणय स्थापित बताउँछन्।
मेरो टाइम अनुसार मेरो सिटी कसरी चेन्ज हुँदैछ, त्यसको सोसियल इन्टरेक्सन्सहरू कसरी हुँदैछ त, मान्छेहरू कसरी बढ्दैछ त, होइन, कहाँनिर धेरै मार्केट प्लेस छ त, होइन, त्यो सोसियल इन्टरेक्सन्सहरूदेखि लिएर मान्छेको कल्चरल ठाउँहरूदेखि लिएर, होइन, it's like I said, it's cross continuum across space and time के, त्यो कन्टिन्युमको कुरा हो, होइन। त्यसले गरेर चाहिँ सिटीलाई अपडेट हुन, सिटीलाई अझ प्लानिङ गर्नको लागि चाहिँ it's a foundational data भन्छु कि।